एकदमै रमाइलो ठाउँ छ। गाउँ देख्नुभयो होला साथीहरू, एकदमै दामी छ। एकचोटि भ्या भन्नु। भ्या। यसमा माइजू त्यो भेन्टा रोप्ने यसमा हो।
ए अच्छा।
Back to my YouTube channel MGR गोर्खोमा तपाईँलाई धेरै धेरै स्वागत एन्ड welcome भन्न चाहन्छु साथीहरू। एक्ज्याक्टली भन्नुपर्दा म चाहिँ यो ब्लग स्टार्ट चाहिँ कहाँदेखि गर्दैछु भन्दाखेरि प्युठान जिल्ला गौमुखी गाउँपालिका रजवारा पोखरा के के हो भन्ने, मतलब यस्तै यस्तै गाउँबाट चाहिँ गरिरहेको छु। यस्तै यस्तै गाउँ भन्नाले यही हो। यो ठाउँ एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ प्युठान जिल्लाको उत्तरी पूर्वी भेगमा चाहिँ पर्छ। र साथीहरू चाहिँ म आज यो ब्लग स्टार्ट गर्न गइरहेको छु आफ्नै माइत गाउँदेखि एक्ज्याक्टली भन्नुपर्दाखेरि होइन। साथीहरू, मौसम एकदमै रमाइलो भएको छ। कस्तो छ त अब आफ्नो माइत देशको सिनहरू, माइत गाउँको के छ त हल्लीचल्ली म देखाइदिनेछु साथीहरू। ब्लगलाई अन्त्यसम्म हेर्नुहोला, एकदमै रमाइलो हुनेवाला छ र एकदमै सुन्दर छ यो ठाउँ है। ओके साथीहरू, let's see, हेरौँ के छ त अब भिडियोमा। यो चाहिँ मकैहरू रोपेको छ अनि यो चाहिँ हाम्रो मामा माइजूहरूले चाहिँ भेडाहरू पाल्नु भएको छ, कुखुराहरू, एक खालको गोठ जस्तै हो। अनि यतातिर चाहिँ घरहरू छ दामी, पारीको पहाड एकदम ब्युटिफुल देखिरहेको छ। मौसम एकदमै राम्रो छ। माइजूले उता काम गर्दै हुनुहुन्छ बारीमा। अनि यतातिर एक्ज्याक्टली भन्नुपर्दा चाहिँ यो ठाउँ चाहिँ एकदमै राम्रो छ साथीहरू। म कुनै दिन त्यहाँ गएर पनि तपाईँहरूलाई भिडियो देखाइदिनेछु, नभए अहिले पनि जान सक्छु म, त्यो भरोसा छैन होइन। एकदमै दामी छ। लगभग यो ठाउँको, यो गाउँको होइन, एकदमै हल्का फुल्का भ्यू पोइन्ट नै हो यो। यो ठाउँ चाहिँ थामचोर भन्छ। एकदमै धेरै मान्छेहरू चाहिँ एकदमै आफ्नो घुम्ने फिर्ने, आफ्नो भिडियो सिडियो टिकटक सिकटक बनाउन यहाँ मान्छेहरू आउँछ र एकदमै रमाइलो ठाउँ छ। गाउँ देख्नुभयो होला साथीहरू, एकदमै दामी छ होइन। यहाँनिर फुलहरू फुलेछ। अनि यतातिर ट्याक्क लाएर अनि यतातिरको सिन चाहिँ यस्तो देखिरहेको छ। यो ठाउँ चाहिँ एकदमै दामी गाउँ देखिरहेको छ। यो एक्ज्याक्टली यो चाहिँ भन्नुपर्दाखेरि चाहिँ हो, यो चाहिँ गुल्मी जिल्ला पर्ने रहेछ। गुल्मी जिल्ला चाहिँ पर्ने रहेछ हो यो चाहिँ। अनि यतातिर गाउँ एकदमै दामी देखिरहेको छ साथीहरू। वाउ, हिजो चाहिँ एकदमै झरी पानी परेर चाहिँ एक खालको हुरी बतासले गर्दा उथल पुथल बनाएको थियो र आज मौसम एकदमै शान्ति छ र आउन सक्छ राति पानी, किनभने बादलहरू एकदमै कालो धुम धडका लगाइरहेको छ आकाशतिर। आउन सक्छ पानी। हिजोदेखि यता मौसम नआइदिएको भए सायद एकदमै खडेरी लगाएर सायद बाली नालीहरू पनि एकदमै खतम हुनेवाला थियो। बालीहरू सब सुकेर बर्बाद, यहाँनिर चाहिँ एक खालको भोकमरी चल्नेवाला थियो पछि, किनभने चाहिँ पानी लगभग अन्तिम अन्तिम चरणमा आएर पानी आइदियो। एकदमै राम्रो मजा आएको छ अहिले चाहिँ। एकदमै दामी मौसम छ है यहाँनिर चाहिँ, एकदम ब्युटिफुल राम्रो मन्दिर बनाएको छ। मेरो माइत चाहिँ यहाँनिर देखिरहेको छु, यो बाटो माथिको ढुङ्गाले छाएको यो घर है। अनि लाएर यतातिर यहाँ चाहिँ मामा माइजूहरूले पसल गर्नुहुन्छ। यतातिर अहिले चाहिँ काममा जानुभएको छ, मामा माइजूहरू उता काममा जानुभएको छ। म एक्लै छु, दोकान चलाइदिन्छु एक्लै भनेर भन्न नमिल्ने। भेडाहरू छन्। तिम्रो नाम के हो? हँ? के हो तिम्रो नाम? सुसान के? घरती मगर हो कि घरती छेत्री हो? घरती छेत्री? यो पनि हाम्रै हो माइजू। यतातिर बारी छ। हजुर माइजू, कसको? अहिले तपाईँहरूले हाल्नुहुन्छ नि? ए। यहाँनिर चाहिँ माइजूले काम गर्दै हुनुहुन्छ। के खोर्सानी रोप्नु लाग्नुभयो माइजू?
मामा जानुभयो, झाँक्रा लगाएर सक्नुभयो माइजू?
खै लगाउने छ कतै।
यो फर्सी पनि तपाईँहरूको हो? यतातिर पनि गाउँ छ, ठुलो गाउँ छ यतातिर, राम्रो पुरै मकैबारी छ। ल यहाँनिर चाहिँ मैले सिमीमा पानी हाल्नु लगाइरहेको छु, टक्क लगाएर। यहाँ पानी भर्दैछु है, त्यो खुर्सानीमा हाल्ने भनेर पानी भरिरहेको छु। के छ त हौ साथीहरू, अरू भन्नुहोस् हालखबर। त्यो चाहिँ घर बनाउँदो रहेछ, ढलाई घर अङ्कलको काम हुँदैछ फटाफट। ल चाहिँ यो भेन्टा चाहिँ रोप्नु पर्यो, अर्को ठाउँ सार्नु पर्यो चाहिँ मैले उखाल्दैछु है। सबै निकाल्ने हो माइजू? भयो, पुग्यो। छैन, सक्यो त्यहाँ पनि। हजुर, एक दुई त सानो सानो होला अलि।
माटो पनि निकालिदिनु पर्ला।
तलको यहाँ दिदीले छैन कि के हो, सानो सानो छ कि। ल अब चाहिँ पानी हालेर सक्यो यहाँनिर बारीमा चाहिँ जानु पर्यो। ओहो, ल गएँ माइजू। एकचोटि भ्या भन। भ्या। मामाले यहाँ फर्सीको मुन्टा भिजाउनु भयो रहेछ। यहाँ दाइहरूले दिनभरि बाइक बनाउनु भएको थियो, अहिले चाहिँ सकियो भन्नुभएको छ। पानी पर्ला पर्ला जस्तो गरेछ आज पनि। राति पर्छ के हो पानी आज? यो खाना बसाल्नु भएको हो मामा भर्खर? ए म त बाँकी छ। यो त फाल्नुपर्छ होइन मामा? यो अस्ति कहाँ त यस्तैसँग पकाएको देखेको थिएँ मैले त। यसमा हो कि हो तल। मामाले फर्सी केलाउँदै हुनुहुन्छ, आज तरकारी बनाएर खाने। यो बिहानको सिमी हो कि अहिले टिपेको?
होइन, त्यही झाल
यो ठुलो सिमी रहेछ नि यो, त्यो रातोवाला रागे सिमी।
ब्याट्री लो हुन्छ कि।
एउटा हो। ल अरू के मिठाई? के को मिठाई? कुन मिठाई? यो मिठाई, यो वाला कति रुपियाँको? 5 रुपियाँको नि? कहाँ हो तिम्रो घर? के नाम हो तिम्रो? हँ? के? सङ्ग्राम के? बुढा मगर? के गर्थी? कतिवटा आउँछ बाबु यो? एउटालाई कति पर्छ थाहा छ कि नै? माइजू, यो वाला यो चक्लेट कति हो एउटालाई? 5को एउटा। ल।
के के आयो अस्ति बाटो खुल्छ
बुढा मगर छ त त्यहाँ लेखेको।
ए अच्छा।
बिचरालाई गीत गाउँदैन।
अब चाहिँ खाना खानु पर्यो, खाना रेडी भयो। टक्क लगाएर दाल छ, सब्जी। कडा कडा कुरा गर्नु।
बुढा मध्येमा दिमागी छ क्या।
यो बाजे नि पढ्न पनि जान्ने रहेछ क्या।
जमाना 5 क्लास पढेको अरे।
ओहो। ओलाउनुहुन्छ त्यहाँ बाजेहरू पनि छैन।
एउटै छोरा एउटै छोरी छ।
कहाँ?
अन्त त्यो चस्मीले यो थापा हो, बुढीले बुझ्छ भन्नु।
र पटन भयो।
पटाइन, पटाउनु त। ल साथीहरू, फाइनली हामीले चाहिँ खाना खाइसक्यौँ। अब चाहिँ केही समयपछि सुत्नु पर्ला। साथीहरू, आजको भिडियो कस्तो लाग्यो साथीहरू सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो कि नै। र जुन जुन साथीले नयाँ साथीहरूले भिडियो हेर्नुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला जसरी भए पनि। ओके, अब नेक्स्ट भिडियोमा भेटौँला। तबसम्मका लागि एमजिआर गोर्खो युट्युब च्यानललाई पनि हेर्दै गर्नुहोला। ओके।